शिक्षाको हुटहुटी बोकेका शिवप्रसाद खनाल जो 52 वर्षको उमेरमा पनि कलेज भर्ना भए। शिक्षाको महत्त्व बुझेका खनाल अहिले ब्याचलर गरिरहेका छन्। मनहरी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष पदको दोस्रो कार्यकाल सम्हालिरहनुभएका खनाललाई शिक्षाप्रति चासो बढ्दै गयो। वडाध्यक्ष जस्तो पदमा पुग्दा पनि मनभित्र नपढेको पीडा बल्झिरह्यो। गाउँको कुनै कार्यक्रममा शिक्षित मानिसहरू देख्दा आफू पनि त्यस्तै बन्ने रहर छल्किन्थ्यो। शिव खनालको जीवन सजिलो थिएन। उनी भन्छन्, 5वटा पासपोर्ट बनाए, विदेश जान पाइन। बस बेचे, पसल बेचे, कुखुरा पाले, ऋणमै डुबिरहे। विविध चुनौतीहरूको पहाडले थिचिएका खनालले हरेस खाएनन्। उनी आफ्नो बाटोमा लम्किरहे। 2074 सालमा वडाध्यक्ष भएका उनलाई जिम्मेवारीले शिक्षा र समाज विकासप्रतिको दृष्टिकोणमा अझ स्पष्ट बनायो। त्यसपछि उनले गाउँकै श्री बाल जीवन ज्योति विद्यालय मकरीमा अध्यक्ष भए। ग्रामीण शिक्षाको सुधारमा अग्रसर भएका खनालले विद्यालयमा लगाइएको सप्ताहको खर्चबाट +2 कक्षा सञ्चालन गर्ने निर्णय गरेका थिए। विद्यालय भवन बन्यो र युवाहरूलाई गाउँमै उच्च शिक्षा पढ्ने अवसर पनि मिल्यो। गाउँमै उच्च शिक्षाको प्रचुर सम्भावना उब्जिँदै जाँदा उनको मनमा पनि शिक्षाप्रति रहरहरू उब्जिँदै गयो। विक्रम सम्वत 2052 सालमा एसएलसी पास गर्नुभएको खनालले 27 वर्षको अन्तरालमा 11मा क्याम्पस भर्ना भए। 2079मा क्याम्पस भर्ना भएका उनले 2081मा 2.6 जिपे ल्याएर +2 पास गरे। विविध चुनौतीहरूबाट अत्तालिएका खनालको मनमा +2 पास गरेपछि शिक्षाको आशा उब्जियो। शिवप्रसाद खनाल हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा रहेको निर्मल बहुमुखी क्याम्पसमा ब्याचलर पहिलो वर्षमा अध्ययनरत छन्।
यो उमेरमा आएर पनि एउटा वडा अध्यक्ष भएर, जनप्रतिनिधि भएर पनि यहाँ जुन पढ्ने किसिमको उहाँको भावना भयो, उहाँको एउटा एक किसिमले हेर्दाखेरि म प्रेरणाको स्रोत पनि बन्नुभएको छ। हुन त पढाइले कहिले पनि कसैलाई छेक्दैन, तैपनि उमेर 50-52 वर्ष हुँदाखेरि पनि म पढ्छु भन्ने अवधारणा लिएर जुन हामीलाई यहाँ उत्साह दिनुभयो, पढाइलाई बिस्तारै अघि बढाउँदै र त्यसपछिबाट समाजसेवा साथै स्थानीय सरकार भएको नाताले त्यो वडामा पनि हेर्नुपर्ने हुँदाखेरि पनि म क्लास आउँछु भनेर जुन प्रेरणाको स्रोत बन्नुभएको छ, उहाँलाई हामीले यो कलेजमा धेरै नै स्वागत गर्नुपर्ने छ, जसको कारण हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरूलाई पनि यसले चाहिँ ठुलो उहाँहरूलाई चाहिँ प्रेरणा मिल्नेछ भन्ने चाहिँ आशा लिएका छौँ।
वडा अध्यक्ष पदको सामाजिक जिम्मेवारी सम्हालिरहनुभएका खनाल पुनः शिक्षाको ज्योतिमा मिसिए। आज उनी स्नातकमा समाजशास्त्र र स्वास्थ्य विषय लिएर अध्ययनरत छन्। उनी सधैँ यही भन्छन्, जहाँ शिक्षा छ त्यहीँ सम्मान र सम्पत्ति छ।
यो चाहिँ पढाइ चाहिँ कस्तो रहेछ भने जन्मिएको दिनदेखि मर्ने दिनसम्म पनि चाहिँ त्यसको एउटा त्यो पढाइ नै हो। र अर्को कुरा अब हामीले धेरै समाजमा रूपान्तरण हुनको लागि, समाजलाई चाहिँ ठिक ठाउँमा पुर्याउनको लागि अलिक बिना शिक्षा बिना त केही हुँदैन। र अलिकति पहिला हामीले घरको विभिन्न समस्याले गर्दा पढ्न पाएनौँ। अब त्यो समस्या हल भइरहँदाखेरि अहिले म यो विभिन्न सामाजिक राजनैतिक कुरामा जोडिरहँदाखेरि मैले नपढ्ने व्यक्तिको त्यति भविष्य देखिनँ। त्यो कारणले गर्दा मलाई लाग्छ पढ्नुपर्छ। पढाइभन्दा सबभन्दा ठुलो कुरा अरू केही रहन्छ। जसले पढ्छ त्यसले नै समाजमा राम्रो काम गर्न सक्छ जस्तो पनि लाग्यो। र अर्को कुरा म वडा अध्यक्ष भइरहँदा पनि, कार्यपालिकामा गइरहँदा पनि र अलिकति पढाइको त्यो चाहिँ एउटा पढाइको मोरालिटी चाहिँ ठिक हुनुपर्ने रहेछ जस्तो मलाई लाग्यो। त्यो कारणले गर्दा पढाइ नै सबभन्दा ठुलो कुरा हो, पढ्नुपर्छ भन्ने कुरा म बढीभन्दा बढी लागेर मैले चाहिँ यो कुरामा नजिक रहेर चाहिँ एउटा म अहिले यो ब्याचलरमा जोइन हुँदैछु।
तपाईँ त अब जनप्रतिनिधि पनि हुनुहुन्छ अनि मनहरी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ, दुईचोटि यो दोस्रो कार्यकाल हो। यहाँले राजनीति पनि गर्दै गर्दा, समाजको सेवा पनि गर्दै र आफूलाई पनि आफ्नो व्यक्तित्व पनि विकास गर्दै गर्दा स्कुलमा अनि आफ्नो फ्यामिलीलाई चाहिँ नि कसरी टाइम म्यानेज गरिरहनु भएको छ नि?
अब यो त अलिकति यो कुराहरूमा त गाह्रो त गाह्रै हुँदो रहेछ, तर पनि एउटा समाजलाई चाहिँ जे होस् आफ्नो घर पनि सबभन्दा ठुलो कुरो त घरै हो।
घरलाई नै मेरो आफ्नो घर राम्रो तरिकाले चलेन भने समाज कसरी चल्ने, समाज चलाउने कुरा नि ठिक भएन। त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ पहिला मैले आफ्नो घरकै परिवार चाहिँ मैले एकदम राम्रो गर्नुपर्छ, मेरो घरमा कुनै किसिमको मनमुटाव हुनु हुँदैन भन्ने कुरा मैले सबभन्दा पहिला त्यो खालको एउटा मोरालिटी मैले बनाएको छु र मेरो घर त्यो अनुसार चलेको छ। र अर्को कुरा चाहिँ पढाइकै कुरामा पनि अब मैले जुन शिक्षा जुन मैले कुनै ठाउँमा जाँदा पनि राम्रो कुरा सिकेँ, राम्रो कुरा बुझेँ भने पनि त्यो पनि एउटा समाजमा लागु, समाज घरदेखि लिएर गएर समग्र सबै ठाउँमा लागु गर्ने हो। त्यो कारणले गर्दा मलाई लाग्छ मैले गर्ने कुराहरूमा कुनै त्यस्तो धेरै कुरामा म अनुसन्धानकै क्रममा पनि थिएँ र अनुसन्धान गर्दाखेरि चाहिँ पढाइ नै पढ्नुपर्छ र पढाइ राम्रो पढाइ हुँदा चाहिँ राम्रो खालको त्यो खालको शिक्षा हुँदा चाहिँ हरेक चिजमा रूपान्तरण हुन्छ भन्ने कुरा मैले चाहिँ बुझेको छु।
ठ्याक्कै यहाँलाई चाहिँ त्यस्तो कुन समय आयो, कस्तो मोड आयो जिन्दगीमा र म चाहिँ अब पढ्छु है, फेरि चाहिँ नि एसएलसी दिएर बसेको मान्छे 51 52 वर्ष 50 51 वर्षको उमेरमा अब 11देखिबाट पढ्छु भनेर चाहिँ त्यो मोटिभेसन चाहिँ कहाँबाट मिल्यो नि हजुरलाई?
यो चाहिँ के भयो भने बढीभन्दा बढी चाहिँ के थियो भने मैले आफैले 11 12 चाहिँ स्कुलको चाहिँ सञ्चालन गरिरहँदा म पढेँ भने, मैले चाहिँ जोइन भएँ भने जो मान्छे जुन अहिलेको रूपमा मेरै वडाका पनि बुहारीका रूपमा कसैका छोरी बुहारी भएर मेरो वडामा आइरहँदा चाहिँ उनीहरूले एउटा एक प्रकारको अब पढ्ने ठाउँ छैन, अब उमेर पनि यस्तो भयो, अब कहाँ पढ्ने होला, के गर्ने होला, अब लाज यस्तो चाहिँ अब अलिकति लाज पनि मान्छे हुन्छ नि त, आफ्नो कि ऱ्याङ्किङमै त्यो क्लास फ्रेन्डहरू पढिरहेको ठाउँमा पढ्दा त्यो भिन्नै कुरा हो र त्यो चाहिँ अब छुट्दाखेरि अर्कै कुरा हुन्छ।
भिन्नै कुरा।
अनि त्यो कारणले गर्दा अब यस
त्यो तपाईँको त्यतिखेरको अनुभव चाहिँ कस्तो रहेको थियो नि सुरुमा चाहिँ जानुभयो, पढ्न जानुभयो?
सुरुमा त अलिकति मलाई चाहिँ अलिकति उनीहरू जे होस् अरू कोही मान्छे के त्यो भाइ बहिनीहरू पनि हाँस्थे म देख्दा, अनि तपाईँ पढेर के जागिर खाने हो भनेर सोध्थे मलाई। होइन, म जागिर खानलाई होइन, म केही कुरा अध्ययन गर्नको लागि आएको हो, त्यस्तो होइन। र कोही एउटा कुरो चाहिँ के थियो भने अध्ययन गर्न आयो भन्थेँ म, र उनीहरू चाहिँ यसो नजिक हुँदा पनि उनीहरू चाहिँ अब खै पढ्न आउनु भएको छ वडाज्यू भन्ने कुरा गरिरहँदाखेरि होइन पढ्नुपर्छ भन्थेँ म। र अर्को कुरा चाहिँ के थियो भने जुन बुहारीहरू थिए नि, बुहारीहरूलाई चाहिँ तपाईँको ठ्याक्कै एसएलसी पास गरेर बिहे भएका बुहारीहरूलाई चाहिँ बढीभन्दा चाहिँ एउटा कमसेकम 12 त पास गर्ने खालको त्यो तागत त उनीहरूमा रहोस्।
हजुर।
त्यो सबभन्दा म के छ भने यो हामी घर चलाउनको लागि पनि बढीभन्दा बढी महिला नै शिक्षित हुनुपर्छ जस्तो लाग्छ मलाई। महिलाहरू शिक्षित हुँदा मात्रै त्यो घर रमाइलो हरियाली देख्ने हो।
अब हामी फेरि त्यहीँ जाउँ। यहाँलाई चाहिँ त्यो पढ्ने कुरामा कसरी मोटिभेसन आयो भन्नेमै थियौँ हामी, त्यसलाई कन्टिन्यू गरौँ न।
ए पढ्ने कुरामा चाहिँ अनि त्यही कारणले गर्दाखेरि अनि म चाहिँ हरेक कुरामा पढिरहँदाखेरि अब पढेको साथीहरूको चाहिँ कुनै ठाउँमा देख्दाखेरि यसो प्रोफाइल हेर्दा पनि त्यो खालको प्रोफाइल अर्कै खालको देख्ने।
ओहो भन्ने
अनि देखिरहँदाखेरि मैले चाहिँ बेकार त्यतिखेर पढाइ भए पढाइ हुन्थ्यो, त पढ्न छोडेर म आज यति पछि पछि पनि म सँगसँगै साथीहरू चाहिँ कोही चाहिँ राम्रै पोस्टमा पनि पुगेका छन् कि, कोही चाहिँ ब्याङ्कको म्यानेजर भएको छन्, कोही चाहिँ तपाईँको एउटा सिडिओ भयो। उहाँ भइरहँदाखेरि मलाई चाहिँ अनि के के गर्दै भन्दाखेरि त्यो भेटिरहँदा म त वडा चेयर भन्दा अनि पढाइ कहाँसम्म पुग्यो भन्दाखेरि मैले त्यति जति एसएलसी पास गरेँ त्यहाँ त मैले पढ्ने क्लास गरेँ भन्ने भन्दाखेरि मलाई अलिकति त्यो चाहिँ अर्कै लाग्थ्यो है, लाज होइन, मलाई अलिकति हीनता बोध भयो।
लाज भयो, अलिकति हीनताबोध।
अनि त्यो गर्दाखेरि अब होस् मलाई जे होस् एउटा आफ्नो व्यक्तित्व पनि को लागि पनि चाहियो र समाजमा अब एउटा के चाहिन्छ र म पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यहाँदेखि चाहिँ मूल्याङ्कन गरेर म एकदम म 11 जोइन गरेँ, 11 पास गरेँ, 12 पास गरेँ, 12 पास गरेपछि अहिले चाहिँ भगवान्को कृपा त्यो अनुसारको म भगवान्ले नै मन लगाइदियो होला जस्तो लाग्छ मलाई। यो खालको एउटा पोजिटिभ खालको एउटा घर्षण भने पनि।
अनि यहाँ चाहिँ 11 जोइन गर्दाखेरि चाहिँ वडा अध्यक्ष भइसक्नु भएको थियो कि
म वडा चाहिँ भइसक्यो हो, भइसक्यो।
वडा अध्यक्ष भइसकेर अनि 11 पढ्न जानुभयो?
यस्तो भयो मैले चाहिँ
योसम्मको जर्नी चाहिँ कस्तो रह्यो सुनाइदिनु। त्यो 11 भर्ना गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, वडा अध्यक्षमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो, राजनीतिमा कसरी आउनुभयो, त्यो पनि सुनाउ न।
होइन, म विशुद्ध त्यस्तो राजनीतिमा चाहिँ म समाजसेवी मान्छे हो।
हजुर।
पहिलेदेखि नै म धेरै समाजमा चाहिँ एकदम नजिक भएर लागिरहने मान्छे हो लागिरहँदाखेरि चाहिँ अब त्यो लागिरहँदाखेरि र अर्को कुरा चाहिँ के थियो भने म मेरो यो जुन वडा अध्यक्ष हुनुभन्दा पहिला चाहिँ म एउटा विशुद्ध व्यावसायिक र समाजमा एकदम अरूको दुःखलाई नजिकसँग हेर्ने व्यक्ति हो। र त्यो कारणले गर्दाखेरि मैले चाहिँ एउटा के लाग्छ भने भोलिको दिनमा मलाई लाग्छ स्कुलको अध्यक्ष भएर स्कुलको अध्यक्ष भइसकेपछि मैले चाहिँ वडाको वडा अध्यक्ष पहिला वडा अध्यक्ष ए बनाएँ नि तपाईँले, वडा अध्यक्ष पहिला म बनिसकेपछि म विद्यालय व्यवस्थापन को चाहिँ एउटा सदस्य बनी, चाहिँ एउटा पदेन सदस्य बनी।
हजुर।
पदेन सदस्य भइसकेपछि अनि मलाई चाहिँ एउटा के मन लाग्यो भने अब मैले धेरै पहिलादेखि नै म स्कुलको अध्यक्ष बन्न मन लागेको थियो।
हजुर।
अब म पदेन सदस्य भएपछि म एकचोटि स्कुलको अध्यक्ष बन्छु भन्ने कुरा रह्यो। स्कुल अध्यक्ष बनिरहँदाखेरि मलाई चाहिँ के छ भने वडाको विभिन्न
त्योभन्दा अगाडि चाहिँ वडा के अरे स्कुलको अध्यक्ष बन्नु भएन।
मेरो अवसरै भएन। मेरो चाहिँ छोरो 2 वर्षको, मेरो ठुलो चाहिँ बाबु कृष्णप्रसाद खनाल हो मेरो ठुलो बाबुको नाम।
हजुर।
2 वर्षको उमेर हुँदाखेरि मैले चाहिँ स्कुलमा भर्ना गरेर म त्यो स्कुलको चाहिँ व्यवस्थापन कुराहरूमा चाहिँ भौतिक कुरादेखि लिएर गएर शैक्षिक कुरासम्म म परिवर्तन गर्छु भन्ने हिसाबले चाहिँ म जोडिएको थिएँ। त्यो जोडिरहँदाखेरि चाहिँ तपाईँको त्यो अवसर मेरो भएन। नभइसकेपछि अब त्यो भगवान्ले नै त्यो दिएको जस्तो लाग्छ मलाई। र त्यो कारणले गर्दाखेरि म चाहिँ अनि वडा अध्यक्ष भएँ। वडा अध्यक्ष भइसकेपछि अनि त्यसपछि स्कुल अध्यक्ष भएँ। स्कुल अध्यक्ष भइसकेपछि धेरै कुराको समय म एउटा अभिभावक पनि भएँ। समग्र वडावासीकै अभिभावक भइरहँदाखेरि मेरो वडामा 3टा स्कुल थियो। 3टा स्कुलमा चाहिँ प्रावि, निमावि, मावि भइरहँदाखेरि म चाहिँ माविको चाहिँ श्री बाल जीवन ज्योतिको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनिरहँदाखेरि मैले चाहिँ 11-12 सञ्चालन गरेँ। 11-12 सञ्चालन गरेँ। गर्दाखेरि चाहिँ
त्यो त्यतिखेर चाहिँ तपाईँलाई त्यो विवेशको अध्यक्ष बन्नलाई चाहिँ नि कुनै माहौल मिलिरहेको थिएन कि अथवा कसैको सपोर्ट भइरहेको थिएन कि? अनि पहिला
पहिला अब त्यो चाहिँ अलिक नमिलेको थियो। पहिला त्यो माहौल बनाएको थिएन, अब अरूले भन्दाखेरि अब यो के यस्तो के गर्न सक्छ जस्तो लागेको नि कि साथीहरूले त्यस्तो लाग्यो कि अब यसले केही गर्न सक्दैन, यसलाई बनाएर के हुन्छ भन्ने जस्तो नि लाग्यो कि होइन। अब त्यो अनुसारले माहौल चाहिँ पहिला बनाएको थिएन।
अनि त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विवेशको अध्यक्ष नभएको मान्छे त फेरि वडा अध्यक्ष त जितिदियो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो हुन्छ, म जनताको चाहिँ एकदम नजिकको पात्र नै मध्येमा पर्छु र मैले अब यो आफूले यो बोल्ने कुरा त होइन थियो, तर पनि तपाईँले गरेको प्रश्न अनुसारको चाहिँ म चाहिँ जनतासँग सधैँ नजिक हुने मान्छे।
हजुर।
म त्यति नेता भनौँ अलिकति अग्रज रूपमा नेताहरूसँग त्यो खालको चाहिँ जुनसँग भन्दा पनि म ग्रास लेभलकैसँग हुन्थेँ। अनि मैले यसो सोचेँ, अनि सोचिरहँदाखेरि मलाई चाहिँ जनताले चाहिँ यो ठिक भन्ने ठिक माने जस्तो लाग्यो। मानिसपछि यसो सबैजना चाहिँ वडा अध्यक्ष बन्न, वडा सदस्य बन्न, गाउँपालिका अध्यक्ष बन्न, उपाध्यक्ष बन्न, विभिन्न खालकोमा जोडिन्छ तयार हुने। अब तयार भइरहँदाखेरि हामीलाई चाहिँ त्यो खालको मेरो जन्म छ जस्तो लाग्थ्यो मलाई। अनि लागिसकेपछि मैले अब यो कुरामा जोडिनुपर्छ भन्ने कुरा चाहिँ लाग्यो।
अनि तपाईँ विवेशको सदस्य हुनुभयो, विवेशको पदेन सदस्य हुनुभयो वडा अध्यक्ष जितिसकेपछि, अनि त्यो पछाडि के भयो?
पदेन सदस्य। अनि मैले चाहिँ म पनि अब एकचोटि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्छु। म एक सय यो यहाँको अभिभावक भइरहँदाखेरि मैले चाहिँ त्यहाँ चाहिँ एकचोटि म आफै अध्यक्ष बनेर केही परिवर्तन गर्न चाहिँ म एकदम लाग्छु भन्ने कुरा मैले गरेँ।
त्यतिखेर चाहिँ तपाईँको बच्चा बच्ची पनि पढ्दै हुनुहुन्थ्यो
ए मेरो पास आउट भइसकेको थियो, त्यो विद्यालयबाट एसएलसी दिएर गइसकेको थिएँ त्यस विद्यालयबाट।
साउथ भन्नाले? ए
म यदि वडा अध्यक्ष नभए भए म त्यो स्कुलको
यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नलाई चाहिँ आफ्नो बच्चाहरू त्यही स्कुलमा पढ्न पनि प्रावधान छ नि, उहाँहरू चाहिँ नि पास भइसकेपछि पढाउँदाखेरि चाहिँ अवसर मिलेन, पास भइसकेपछि वडा अध्यक्ष जित्नुभयो, बल्ल तपाईँ विवेशको अध्यक्ष बन्नुभयो।
अहिले छ। हजुर,
अनि त्यो पछाडि चाहिँ स्कुलमा कस्ता खालको परिवर्तनहरू ल्याउनु भयो? तपाईँ त एउटा शिक्षामा परिवर्तन गर्छु भनेर चाहिँ एउटा हुटहुटी बोकेर जानुभएको थियो, त्यस पछाडि के के भयो?
म व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि चाहिँ तपाईँ के थियो भने एक त मैले 10+2 को सबभन्दा पहिला 10+2 बनाउनुपर्छ भन्ने कुरा मानसिकता म नजिक भएँ र स्कुललाई।
स्कुललाई? हजुर।
अनि एउटा कुरो के छ भने मेरो तिनवटा स्कुलमा श्री बाल जीवन ज्योति मावि मकरी, अनि बाल जीवन ज्योति मकरी।
कुन स्कुलहरू थियो? ए
त्यसपछि कुरा के रह्यो भन्नु होला भने मैले अब धेरैजना चाहिँ अलि इङ्ग्लिस मिडियममा पढ्न पाए हुन्थ्यो भन्ने कुरा धेरै मान्छेको इच्छा।
हजुर।
इच्छा भइरहँदा चाहिँ मैले चाहिँ अब के यसलाई चाहिँ के गर्ने त, सरकारी स्कुल भनेपछि चाहिँ मान्छेले चाहिँ अलिकति सरकारी स्कुलमा चाहिँ इङ्ग्लिस पढाइ हुँदैन, के गर्ने भनेर खालि इङ्ग्लिस चाहिँ बोर्डिङतिरै जाने मान्छेको धेरै प्लान देख्दाखेरि मैले त्यो चाहिँ होइन, अब यो चाहिँ योभन्दा पनि अब मलाई चाहिँ सबभन्दा पहिला इङ्ग्लिस मिडियम पढाउनुपर्छ भन्ने कुरामा चाहिँ म जोडेँ। इङ्ग्लिस मिडियम पढाउनलाई त अब शिक्षक चाहियो त्यही अनुसारको, त्यो चाहिरहँदाखेरि म फेरि मेरो वडाको त तिनटै स्कुलमै चाहिँ मैले कसैलाई पनि मावि प्रावि म स्कुल म वडा चाहिँ के अरे व्यवस्थापन समितिको अध्यक्ष भएको स्कुललाई मात्र त मैले फोकस गरेर मिलेन। त्यो गर्न नमिलेपछि मैले चाहिँ तपाईँको तिनटै स्कुललाई समान हेरेर तिनटै स्कुलको विद्यार्थीलाई चाहिँ मैले इङ्ग्लिस मिडियम पढाउनुपर्छ। इङ्ग्लिस मिडियम पढाइसकेपछि चाहिँ अनि त्यसपछि गएर यहाँको परिवर्तन जुन मान्छेलाई इङ्ग्लिस मेरो बच्चा नि इङ्ग्लिस पढ्ने भइदिए हुन्थ्यो भन्ने र बोर्डिङमा लगेर भर्ना गर्ने मान्छे त्यो चाहिँ सिचुएसन नरहोस् भनेर मैले चाहिँ वडा सिलिङ बजेट मध्ये मलाई छुट्याएको वडा सिलिङ बजेट मध्येबाट मैले प्रत्येक स्कुललाई 6-6 लाख रुपियाँ चाहिँ मैले छुट्याएँ।
हजुर।
र अनि यहाँ विद्या तपाईँहरूलाई चाहिँ इङ्ग्लिस मिडियम पढाउन पऱ्यो भने कति शिक्षक चाहिन्छ, के के चाहिन्छ भन्ने कुरा मैले सोधेर अनि सोद्धाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीलाई यो उहाँहरूकै सल्लाह अनुसारको त्यहाँको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष, त्यसपछि गएर त्यहाँको शिक्षकसँग एक प्रकारको मैले सरसल्लाह मिटिङै जस्तो गरेर अब हामी इङ्ग्लिस मिडियम पढाउँछौँ। अब इङ्ग्लिस मिडियम पढाउँदाखेरि के गर्नु
11 +2 खोल्नुभयो, त्यस पछाडि नेपाली मिडियम मात्र थियो, त्यसलाई पनि इङ्ग्लिस मिडियममा लानु पर्यो भनेर त्यो खालको बनाउनु भयो।
बनाउनु भयो, बनाइरहँदाखेरि चाहिँ मैले के छ भने मैले त्यसरी होइन 11-12 होइन, 11-12ले मात्र त्यो इङ्ग्लिस मिडियम स्कुललाई पनि स्कुललाई चाहिँ ग्रास लेभलदेखि अहिले त जुन त चल्दै आएको छ त्यो अनुसारको भयो।
हजुर। ए स्कुललाई पनि? ए भयो। हजुर।
र अबको भावी दिनमा चाहिँ तपाईँको मैले दुई कक्षादेखि सुरु गरेँ हो। दुई कक्षादेखि सुरु गरिसकेपछि अहिले चाहिँ 4मा छन्, 4को चाहिँ अब स्टार्टिङ भयो। त्यो कारणले गर्दा 3 वर्ष भयो मैले स्टार्टिङ गरेँ र त्यो चाहिँ एकदम चाहिँ तपाईँको 10सम्म एसएलसी 11-12सम्म नै चाहिँ जुन स्कुलमा जति पढाइ हुन्छ प्राविको प्राविको, निमाविको निमाविको, माविको माविको त्यही अनुसारकै चाहिँ पढाइ गरेर इङ्ग्लिस मिडियम पढाउने भन्ने मेरो लक्ष्यको साथ म अगाडि बढाएको छु र त्यही अनुसारको चलिरहेको छ।
त्यस पछाडि तपाईँले +2 गर्नुभयो। +2 गरे पछाडि तपाईँ अनि आफू पनि पढ्नु पर्ने रहेछ भनेर सोच आयो कि अथवा कसैले ल पढ्नु पर्यो भने कि अथवा फ्यामिलीले भन्यो कि, त्यस पछाडि चाहिँ आफैले खोलेको आफैले बनाएको +2 भनौँ न, आफै एउटा अध्यक्ष भइसकेपछि आफैले बनाएको +2मा चाहिँ आफै पढ्दाखेरि चाहिँ कसरी पढ्नु पर्ने रहेछ, कसरी चाहिँ जानुभयो नि त?
मैले नम्बर 1 कुरा चाहिँ के थियो भने मलाई त्यो जुन हुन्छ नि यो तपाईँको सर्टिफिकेटको मार्कसिटको मात्रै मलाई मतलब थिएन।
हजुर।
म यदि त्यो थियो भने म अन्यथा ठाउँबाट पनि ल्याउँथेँ होला, अन्यथा पनि मैले ट्राई गर्थेँ, तर मैले आफै नै आफ्नै ठाउँबाट चाहिँ हुनुपर्छ र मैले गरेको कुराले अरूलाई उत्प्रेरणा हुनुपर्छ। एउटा जुन एउटा राम्रो यो फलानले गरे त्यो अनुसारको म पनि बन्नुपर्छ भन्ने चाहिँ एउटा उनीहरूमा एउटा आँट भरोसा आओस् भनेर मैले चाहिँ त्यहाँ स्टार्टिङ गरेँ हो। र अर्को कुरा केही पर्सेन्ट साथीहरूले चाहिँ अब केही साथीहरूले चाहिँ ल वडाज्यू नै चाहिँ भर्ना भए नै हुन्थ्यो भन्ने कुरा केही साथीहरूको पनि आएको हो।
ए
र त्यो अनि मलाई नि यसो विचार गर्दाखेरि हुन्छ नि त, त्यसो भएदेखि अब मलाई पनि अलि एक प्रकारको चाहिँ नभर्ना त भर्ना त हुला, तर भोलि गएर चाहिँ त्यसको रिजल्ट राम्रो आएन भने त भर्ना भएको त्यति अर्थ रहँदैन, नसकिने।
भन्न नसकिने हो कि?
भोलि चाहिँ विभिन्न टिका टिप्पणी मान्छेको होला, विभिन्न टिका टिप्पणी हुँदाखेरि त मजा आएन। अनि त्यो कारणले जस्तो मान्छेले सोचेको सोचेको भन्दा पनि राम्रो परिणाम आउनुपर्छ। त्यो कारणले गर्दा मलाई चाहिँ के लाग्थ्यो भने जुन तरिकाले चाहिँ पढ्ने कुरामा चाहिँ म सक्छु कि सक्दिनँ भन्ने कुरा मलाई चाहिँ अलिकति डर पनि लाग्थ्यो। अनि डर पनि डराउने बेला नि छ, हामी त्यस्तो एकदम पढ्ने बेला पनि होइन, स्कुल भर्खरको बेला जस्तो पनि होइन। अहिले त हामीसँग धेरै चाहिँ जिम्मेवारी आएको छ। जिम्मेवारी आइरहँदाखेरि हामीले चाहिँ अहिले पढाइभन्दा पनि समाजको हामीले जुन जिम्मा ल्याएको छ त्यो चाहिँ हाम्रो चाहिँ ठिक ठाउँमा र ठिक तरिकाले लानुपर्छ भन्ने कुरा त्यो रह्यो। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हेर्नु त अब पढौँ त पढौँ, के पढाइ सुरु सो आँटे के नहोला त, आँटौँ जहाँ त आँट म पुर्याउँछु भनेर भगवान्ले भनेको छ भन्ने कुरालाई नै लिएर ल ठिक छ म भर्ना हुन्छु नि त भनेर भन्दाखेरि म भर्ना भएँ। भर्ना भइरहँदाखेरि चाहिँ के थियो भने अलिकति हुन्छ नि त, अब मेरो छोराहरूले चाहिँ अलिकति मेरो ठुलो बाबुले चाहिँ अलिकति बुवा तपाईँले यो अलिकति बुझेर या नबुझेर यस्तो तरिकाले चाहिँ सोच पुर्याएर चाहिँ
ठुलो बाबुले चाहिँ उहाँले चाहिँ कति पढ्नु भएको थियो त्यतिखेर?
त्यतिखेर ब्याचलर क्लियर गरिसकेको थियो।
ए, आफू ब्याचलर क्लियर गरिसकेको छ, बुवा त यसरी 11 पढ्छु भन्नुहुन्छ।
होइन, ब्याचलरको चाहिँ दोस्रो चाहिँ वर्ष थियो।
छोरा ब्याचलर पढ्दै गरे, बुवाले 11 पढ्छु भन्दाखेरि उहाँलाई नि अलि असहज भयो होला।
अब उनीहरूले त पढाइको चाप यस्तो हुन्छ भने थाहा छ नि त, बुझेँ नि त। अनि त्यसो मैले त अलिकति हल्कै रूपमा निर्णय गरेँ। अनि निर्णय गरेँ भन्दाखेरि यो चाहिँ हल्का विचार सोच नपुर्याइकन निर्णय गरेको कुरा भोलि गएर यसले नै केही असर गर्छ कि, तपाईँ सामाजिक राजनीतिमा जोडिया व्यक्ति हुनुहुन्छ, भोलि गएर कसैले चाहिँ टिका टिप्पणी गर्ने ठाउँ नराखिकन काम गर्नुहोस् भन्ने कुरा मेरो बाबुले भनेको थियो कि। अनि त्यो कुराले हो ठिकै हो भाइ, मैले भनेको कुरा अब त्यो कुरा ठिक हो, म भर्ना भइसकेँ, अब म सके सम्भव भएछन् राम्रै गर्ने पक्षमा छु, अब हेरौँ अब के हुन्छ भन्ने भन्दाखेरि ल ठिक छ भन्ने भयो, त्यतिकै भयो, त्यति भएन। अनि त्यसपछि पछि गएर त्यही अनुसार चाहिँ अगाडि बढाएँ म।
अनि त्यस पछाडि तपाईँले 11 पास गर्नुभयो है?
गरेँ।
12 पनि एकै वर्ष पास भयो कि कुनै ब्याक लागेको थियो कि?
ब्याक लागेन, इङ्ग्लिस चाहिँ लाग्छ कि जस्तो लागेको थियो मेरो, अलिक इङ्ग्लिस चाहिँ अलिक कमजोरै थियो पहिलेदेखि नै।
हजुर।
म संस्कृत विद्यालयमा पढाएँ हो, मैले 300 पूर्णाङ्क श्री सिद्धेश्वर विद्यालयमा, सिद्धेश्वर संस्कृत विद्यालय कलैया 12 मैले चाहिँ अहिले पनि छ, छ, म होस्टेलमा बसेर पढाएँ हो, होस्टेलमा बसेर पढाएँ हो।
ए, कहाँ पढ्नु भएको नि? ए, त्यो त अहिले पनि छ है संस्कृत विद्यालय नै छ। ए।
त्यसपछि गएर मैले चाहिँ तपाईँको त्यहाँ पढ्दाखेरि पनि म राम्रै विद्यार्थी मध्येमा म फर्स्ट सेकेन्ड हुन्थेँ है, फर्स्ट चाहे सेकेन्ड म हुन्थेँ। तर हुँदाखेरि पनि त्यतिखेर पनि त्यो संस्कृत विद्यालयमा
अनि त्यस पछाडि तपाईँले चाहिँ नि छोराले चाहिँ बाबा यो पढ्न चाहिँ ठिक होला र भनेर उ गर्दा गर्दै पनि म पढ्छु भनेर जुन आँटले जानुभयो, 11 एक्जाम आयो दिनुभयो होइन, पास पनि हुनुभयो।
भएँ।
अनि त्यो घरको प्रतिक्रिया, तपाईँको उहाँको चाहिँ छोराको प्रतिक्रिया चाहिँ कस्तो खालको रह्यो नि?
होइन, जे होस् हाम्रो बुवाको चाहिँ अब छोराकै कुरा गरौँ पहिला, छोराकै कुरा गर्दा जे होस् बुवाले चाहिँ मेरो बुवा वास्तवमा अलिक बोलीको पक्का मान्छे हो जस्तो लाग्यो मलाई लाग्थ्यो। तर पनि यो कुरामा चाहिँ मलाई चाहिँ अलिकति ग्यारेन्टी जस्तो लाग्ने थिएन, पास गर्नु होला जस्तो लाग्ने थिएन, किनभने अलिकति त्यही अनुसारको चाहिँ खटाइ हुनुपर्थ्यो, त्यो अनुसार नहुँदा चाहिँ अब त्यो भयो। र अर्को कुरा चाहिँ के छ भने अलिकति भाइ साथीहरूले पनि धन्यवाद, एकदम राम्रो छ, शुभ राम्रो शुभ एकदम शुभकामना छ भन्ने कुरा धेरै साथीहरूलाई भनिरहँदाखेरि त्यो चाहिँ एउटा मलाई चाहिँ ओहो वडा चाहिँ भन्दा भन्दा नि यो चाहिँ अलिकति मैले राम्रै काम गरेछु जस्तो लाग्यो है 11 पास गर्दाखेरि, अनि त्यो चाहिँ मलाई लाग्यो।
ए हो हो।
अनि त्यसपछि 11 पढेँ
भने मतलब तपाईँले वडा अध्यक्ष हुँदाखेरि नपाएको त्यो खालको चाहिँ नि जुन हुन्छ नि माहौल त्यत्तिको बनाएको थिएन होला, त्यस्तो खालको माहौल बन्यो, बधाईको ओहिरो आयो।
बन्यो, त्यो आयो, त्यो भयो, त्यो चाहिँ भयो। तर त्यति 11मा चाहिँ तर त्यति भएन, 12मा चाहिँ अलिकति बढी भयो।
ए, अनि 12 चाहिँ सकिएर बिचमा फेरि एक वर्ष ग्याप गर्नुभएछ। त्यतिखेर चाहिँ के भएको थियो, अब ए यो पढेर हुँदैन भन्ने खालको सोच आएको थियो कि? अनि फेरि अहिले एक वर्ष पछाडि चाहिँ कन्टिन्यू गर्नुभएको छ। एक हिसाबले गर्दाखेरि चाहिँ नि पढाइलाई उमेरले छेक्दैन, ज्ञान आर्जन गर्नलाई चाहिँ उमेरले छेक्दैन भन्ने कुरालाई चाहिँ तपाईँले चरितार्थ गरिदिनु भएको छ, व्यवहारमा उतारिदिनु भएको छ होइन। त्यतिखेर जुन चाहिँ नि अब 12 सकिएर रिजल्ट आयो, सबैले वाहवाही हो, तपाईँले चाहिँ एकदम राम्रो गर्नुभयो, वडा अध्यक्ष भइकन नि समाजमा चाहिँ तपाईँ अर्को एउटा आइडलै बन्नुभयो है गाउँको हिसाबले चाहिँ नि। विशेष गरी बजारमा धेरै ठुलो सहर बजारमा त को पढ्यो को पढेन के गर्यो खासै मतलब हुँदैन, तर हाम्रो यो कन्टेक्स्टमा हामी जुन ठाउँमा रहेका छौँ त्यो हिसाबले त धेरै नै चर्चा चल्छ नि त, उयो पल्लो घरकाले यस्तो गर्यो अरे, यो ठाउँको मान्छेले यस्तो गर्यो अरे भन्ने खालको।
हजुर,
त्यो भइरहँदा तपाईँले 12 पास गरिसकेपछि चाहिँ अब चाहिँ पढ्दिनँ भन्ने जस्तो लाग्यो कि ठिक छ एक दुई वर्ष यसो हेर्छु अनि पढ्छु जस्तो लागेको थियो कि के लागेको थियो नि तपाईँलाई त्यतिखेर?
म त्यो 12 पास भइसकेपछि म गाउँपालिका गएँ। गाउँपालिका जाँदाखेरि प्रशासकीय प्रमुख सरले पनि के भन्नुभयो भने, ए वडाज्यू तपाईँलाई धन्यवाद, र तपाईँले यो उमेरमा आएर यो तरिकाको आँट गरेर चाहिँ जुन तरिकाले जुन अगाडि बढ्नु, जुन तपाईँको सक्सेस पाउनुभयो, सफल पाउनुभयो, सफल पाएकोमा तपाईँलाई एकदम धन्यवाद भन्नुभयो।
हजुर।
त्यसपछि गएर अझ चाहिँ
उहाँ चाहिँ को हो, नाम याद छ हजुरलाई?
हाम्रो उहाँ चाहिँ के अरे रमेश सुवेदी सर,
ए, अहिले पनि त्यही हुनुहुन्छ कि? त्यही हुनुहुन्छ।
त्यही हुनुहुन्छ।
ए
अनि त्यसपछि अझ आदरणीय मेरो गाउँपालिका अध्यक्षजी हुनुहुन्छ रञ्जन कालखेज्यू, उहाँले त अझ शिवदाई तपाईँ कति आँटिलो मान्छे, कति तपाईँमा त कति जोस र जाँगर रहेछ यार, तपाईँको जोस र जाँगर देख्दा त म त चकित भएँ भनेर उहाँले पनि बोल्नु भएको थियो।
हजुर हजुर। ए
अनि भन्दा ठिक छ अध्यक्षज्यू, अब गरियो, अब यस्तै भगवान्को कृपा भयो, भगवान्ले नै मन लगाइदिएर म यो भएको, म यो भनी मैले यसरी बोलेँ भनिरहँदाखेरि उहाँले भन्नु। अनि अर्को कुरा चाहिँ के थियो भने म यसरी गइरहँदाखेरि त्यहाँ कर्मचारीहरू पनि के भन्थ्यो भने हाम्रो राजेन्द्र चौलगाई, राजेन्द्र भट्टराई एकाउन्टेन्ट, उहाँहरू सरले चाहिँ के भन्नुभयो भने समग्र सबैजनाले चाहिँ तपाईँको अब हामी पनि पढ्न छोडेका थियौँ, तपाईँले यो उमेर न तपाईँलाई न बढुवा न तपाईँलाई कुनै चाहिने केही नचाहिँदा तपाईँ यसरी पढ्नुभयो भने अब हामीलाई त बढुवाको लागि त चाहिन्छ, अब हामी पढ्छौँ है वडाज्यू भन्दा धन्यवाद हजुर तपाईँलाई एकदम एकदम तपाईँले मैले गरेको कारणले तपाईँ यसरी अगाडि बढ्ने कुरामा तपाईँ जोडिँदा जुन तरिकाले ढोका खुल्यो भने अझ राम्रो प्रगति होस्, शुभकामना रहोस्, मेरो शुभकामना छ तपाईँ अलि राम्रो अझ भगवान्ले अझ तपाईँहरूप्रति कृपा रहोस् भनी मैले यही अनुसारले भएपछि।
चाहिन्छ।
अनि
भनेपछि यहाँले चाहिँ नि प्रत्यक्ष जोडिँदै गर्दाखेरि पनि त्यति धेरैजनाले यहाँलाई चाहिँ यसरी चाहिँ हामी तपाईँले राम्रो गर्नुभयो, तपाईँबाट हामी इन्सपायर भयौँ, अरूहरू सुन्नेहरू त धेरै भयो होला नै।
सुन्ने त तर त्यतिखेर अलि सुन्ने त्यो 12 पास भइसकेपछि चाहिँ 12 11 पास गर्दा त केही पनि त्यति हल्ला भएन होइन। 12 पास गरिसकेपछि चाहिँ ठिक छ अब शिवदाईले यसरी गर्नु कसरी तपाईँले भ्याउनु भयो यार, तपाईँ कसरी यत्रो कडा मिहिनेत तपाईँ यार, तर तपाईँ एउटा चाहिँ मलाई लाग्छ उनीहरू चाहिँ भन्थे मलाई साथीहरूले चाहिँ, केही साथीहरूले के भन्थ्यो भने तर यो मनहरी गाउँपालिकाको वडा अध्यक्षहरूमा एकदम फुर्तिलो वडा अध्यक्ष तपाईँ पर्नुहुन्छ भन्दै कि मलाई केहीले उहाँले राम्रो पक्षले भन्नुभयो नराम्रो पक्षले भन्नुभयो होइन, तर उहाँले भन्दा त हो यार म पनि अनि मलाई यसो मलाई पनि लाग्थ्यो म यो के भन्छु यो मान्छेले यो किन यस्तो कुरो गरिरहेको छ भन्दा नि। अनि मैले चाहिँ जुन तरिकाले सबै ठाउँमा जाँदा म एउटा गाउँपालिकाकै वडा अध्यक्ष भइरहँदा पनि हेटौँडा नगरपालिकामा आइरहँदाखेरि मलाई चाहिँ धेरै चिन्ने वडा अध्यक्षमध्ये म पर्छु। मेरो घर पहिला कटरे भन्ने ठाउँमा, यहाँ रमनटार भन्ने ठाउँमा पढ्थेँ। रमनटार पढ्दाखेरि चाहिँ रमनटारमा आएर पढ्दाखेरि चाहिँ मैले के भयो भन्नु भने त्यहाँ पढ्दाखेरि त्यतिखेर त म 3 कक्षा पढेँ, 4 कक्षामा त्यहाँ भर्ना भएको। अनि भर्ना भइरहँदाखेरि के भयो भने मेरो अनौठो कुरा चाहिँ एउटा क्यामेरा के अरे क्यारम बोर्ड ल्याएको थियो।
हजुर।
त्यतिखेर क्यारम बोर्ड ल्याउँदाखेरि अब हामीलाई खुसी पनि, अब हामी त शुक्रबार दिन थियो, शुक्रबार दिन भइरहँदाखेरि क्यारम बोर्ड खेल्न बस्यौँ चारजना। अनि चारजना बस्दाखेरि हामी एकदम मजासँग खेल्यौँ। खेलिरहँदाखेरि त्यहाँ स्कुलको अध्यक्ष चाहिँ नजिकै हुनुहुन्थ्यो कि, उहाँले आएर लट्ठी व्यवस्था, अनि उहाँले आएर यिनीहरू असन गाह्रो चाहिँ यिनीहरू ठोक भनेपछि हामी भाग्यौँ।
व्यवस्थापन समितिको अध्यक्ष। हजुर हजुर।
राति ठुलो पानी आयो। ठुलो पानी आइसकेपछि तपाईँको पानी आइसकेपछि त्यो पानीले भिज्यो फुल्यो।
त्यो क्यारम बोर्ड भिज्यो होला।
अनि भोलिपल्ट स्कुलमा हामी जाँदा त हामीलाई त 55 55 रुपियाँ तिर्नुपर्ने भयो, 55 रुपियाँ तिर्नुपर्ने भयो चारजनाले 55 55 तिरेपछि त हाम्रो त घर अब कहाँबाट तिर्ने।
त्यतिखेर 55 रुपियाँ।
अनि त्यसपछि त्यो भइसकेपछि अब त त्यो कुरा आएन। आइसकेपछि अनि म घर छोडेर त्यो तिर्नु सट्टा अब पढाइ छोडेँ मैले।
ए क्यारम बोर्डको पैसा तिर्नुपर्छ भनेर पैसा थिएन, योभन्दा बरु पढ्नै छोड्छ भने पढ्नै छोड्नु।
पढाइ छोडेर म चाहिँ थिएन घरमा, 55 पढ्न छोडेँ म 4मा।
कति क्लासमा? 4मा। ए
अनि 4मा छोडिसकेपछि म काठमाडौँ चाहिँ त्यहाँ छोडेर अब काठमाडौँ जाने इस्टिमेट भयो, भागेँ। अनि एकजना अर्को थियो, मेलमा चाहिँ 30 पाथी जति धान ल्याएँ,
एक्लै 4मा पढ्दाखेरि भागेर काठमाडौँ। कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
30 पाथी जति तपाईँको धान मेलमा लगाएको थियो। अनि मेलमा लगाएर त्यो धान ल्याएर हेटौँडामा बेचेर अनि बेचेर म काठमाडौँ भागेर गएको।
ए
अनि काठमाडौँ भागिसकेपछि तपाईँको 3 वर्ष जति त म काठमाडौँ हराएँ, 2 वर्ष त म हराएँ पुरै। अनि घरमा धेरै खोजी भएछ,
अनि 4मा पढ्ने मान्छे त धेरै सानै हुनुहुन्थ्यो होला त।
सानै थिएँ म त्यतिखेर, त्यही तपाईँको 14 वर्ष जति थियो होला म, 13 वर्ष थिएँ, त्यस्तै कति थियो होला, 12-13 वर्ष थिएँ। अनि म हराइसकेपछि अनि ढिला पढ्थेँ, 13-14 वर्षै थिएँ होला म।
हुन त ऊ बेलामा अलिक ढिला पढिन्थ्यो नि त।
14 वर्ष हुँदाखेरि अनि म चाहिँ गइसकेपछि अनि 2 वर्षसम्म एकदम कसैले थाहा भएन।
अनि के गर्नुभयो त त्यहाँ 2 वर्ष?
अनि त्यसपछि थाहा भइसकेपछि तपाईँको त्यहाँको चाहिँ एउटा पसलमा सधैँ जान्थेँ म। पसलमा जाँदाखेरि चाहिँ ए मामपाखा घर कहाँ भनेर यसै सोध्यो उसले होइन, साउजीले।
उहाँको हजुर,
अनि मेरो व्यवहारले उसले अनि मेरो घर यता यता, अनि थाहा छैन घरमा, थाहा छैन। अनि अहिलेसम्म चिठी पठाउनु पर्दैन, पठाउनु पर्छ, लु चिठी, लु ठेगान ल्याऊ भने चिठी, अनि चिठी लेखेर अनि चिठी उहाँ त्यही साउजीले नै सबै राखेर चिठी पठाएपछि मेरो घर परिवार थाहा भएपछि मेरो घर परिवार उहाँ गइसकेपछि म आएँ। आइसकेपछि अनि त्यसपछि आएँ, आइसकेपछि अनि मेरो आमाले भने मलाई चाहिँ कुरा के थाहा छ भने मेरो आमाले चाहिँ के भन्नुभयो भने बाबु अहिले त तैँले पैसा कमाएर ल्याएर के गर्नु, पैसा सबैले हुन्छ, पढ्नुहोस् भने तेरो भविष्य अन्धकार हुन्छ, तँ चाहिँ यसो नगर बाबु।
त्यो काठमाडौँ 2 वर्ष बसेर फर्केर आएपछि। हजुर।
अनि भएपछि अनि मैले चाहिँ हुन्छ, अनि आमाले भनेको कुरा ठिकै हो जस्तो लाग्यो। आइसकेपछि त्यतिकै भयो। त्यति भएपछि त्यो वर्ष नि म गएँ, ल एकचोटि जान्छु गएर आउँछु। अनि मलाई यसो आइसकेपछि अनि आमाले चाहिँ आमाको यो सबै कुरा आमाकै then पनि हो है। अनि आमाले के भन्नु भने तँ पढ, यसरी हुँदैन भनेपछि मैले चाहिँ अब यो सबैजना मभन्दा जुनियर सिनियर जुनियर मेरो लेभलका साथीहरू सब कहाँ कहाँ पुगिसके।
माथि पुगिसके।
अब मलाई चाहिँ पढाउने भएदेखि अब म अलिकति छुट्टै ठाउँमा लगेर पढाउनुपर्छ, यिनीहरू साथमा हिँड्ने भनेपछि अनि त्यसो त्यो भनेपछि चाहिँ हुन्छ भनेपछि कहाँ कहाँबाट चाहिँ त्यो तपाईँको कलैया पढ्ने मेसो एकजना साथीले त्यो यसो यसो चाँजोमाझो भगवान्को कृपा थियो।
हजुर।
अनि यसो भएपछि ल कलैयामा जाउँ न त, कलैयामा यस्तो रहेछ, पैसा पनि नलाग्ने, पढाउनु सक्ने मिल्ने संस्कृत विद्यालयमा एकदम हुन्छ भन्ने भएपछि अनि म त्यहाँबाट त्यहाँ पुगेर मैले चाहिँ त्यहाँबाट एसएलसी पास गरेर, तर एसएलसी पनि फेरि कस्तो भयो भने सधैँ निल जाने, तर हामी निल जान्थ्यो, एक वर्ष निल गएको थियो।
त्यो स्कुल सधैँ निल जाने।
अनि त्यसपछि मैले पास गर्दा पनि म एकजना पास भएको, एसएलसी म पास हुँदाखेरि हामी 32 जना थियौँ।
ए ए कतिजना हुनुहुन्थ्यो नि 10मा एसएलसी दिने? पढाइ छोडेको मान्छे फेरि पढ्नुभयो। यो सबै कुराहरू समेट्दा, यो सबै कुराहरू चाहिँ नि भोगाइ गरिरहँदा शिक्षा भनेर चाहिँ यहाँको विचारमा के रहेछ?
शिक्षा भने त तपाईँको अझ मलाई के लाग्छ, त्यतिखेरै मैले ननस्टप पढ्नु पाएको भए त के हुन्थ्यो के हुन्थ्यो, यो लेभलभन्दा मेरो अर्कै लेभल हुन्थ्यो होला होइन। तर एउटा कुरो चाहिँ शिक्षा भने शिक्षा नै हो। तर जुन एउटा जो मान्छेको अन्तरात्मामा जुन ठाउँमा बत्ती बाल्न पर्ने, जुन बत्ती बल्न पर्ने ठाउँमा बत्ती बलेन भने त्यो त अँध्यारो हुने हो नि त। त्यो कारणले गर्दा शिक्षाको धेरै महत्त्व छ। शिक्षाको महत्त्वै कारणले गर्दा पनि आज मैले यदि त्यतिखेर मेरो आमाले भनेको कुरा, मेरो परिवारको कुरा मैले नसुने भए म आज त्यो खालको चाहिँ म कलैया पढ्न चाहिँ नगए, घर छोडेर नगए भए आज मलाई कसले, म त एउटा सामान्य एउटा किसानी हुन्थेँ, म एउटा त्यही अनुसार गर्थेँ। मलाई आज तपाईँसँग यसै भेट्ने अवसर पनि हुन्थेन, मलाई त्यो समाजले नचिन्थेन, त्यो कस्तो तरिकाले चिन्थ्यो होला, चिन्थ्यो होला, कुन तरिकाले चिन्थ्यो होला, तर त्यो कारणले गर्दा शिक्षा भने शिक्षा नै हो।